लमजुङमा चालु आर्थिक वर्षमा ११ जना महिला र ७ जना बालबालिका हराएको उजुरी प्रहरी कार्यालयमा परेको छ। हराएका मध्ये २ महिला र १ बालिका मात्र फेला परेका छन्। हराएकाको खोजी गर्न प्रहरीले तदारुकता नदेखाएको महिला विकास कार्यालयको आरोप छ।
हराएका, ओसार पसारमा परेका, बेचबिखनमा परेका, शोषणमा परेका केसहरू चाहिँ अब हाम्रो जिल्लामा पनि छन्। त त्यो केसहरू चाहिँ अब उजुरी आएको र नआएको पनि खोज्ने पाटो भनेको प्रहरीकै हो र जुन हाम्रो चाहिँ अब पाटो भनेको वकालतको पाटो र चेतना जगाउने पाटो र अबका दिनमा त्यस्ता केसहरू नघटुन् भनेर त्यसलाई चाहिँ एउटा चेतना जगाउने पाटो नै महिला तथा बालबालिका कार्यालयको हुन्छ।
गत वर्ष जिल्लाबाट ६५ जना महिला र ३० जना बालबालिका हराएका थिए। यीमध्ये १६ महिला, १२ बालबालिका फेला परे पनि अरू नभेटिएको प्रहरी कार्यालयले जनाएको छ। हराएका मध्ये उमेर पुगेका र विवाह भएका केही युवतीहरू अन्यत्रै विवाह गरेर गएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरी कार्यालयमा हराएको निवेदन आए पनि फेला परेको जानकारी नआउने भएकाले हराएकाहरूको तथ्याङ्क बढिरहेको प्रहरीको भनाइ छ।
कतिपय बालबालिकाहरू अब घरमा अब राम्रो वातावरण नभएको अवस्थाले गर्दा, गरिबीको कारणले गर्दा आफ्नो घर छोडेर जाने देखिएको छ भने कतिपय चाहिँ बालबालिकाहरू अब दुईटै अब प्रेम गरेर अब चाहिँ भाग्ने चलन पनि देखिएको छ। तर हाम्रो खोज तलास गर्ने क्रममा कस्तो छ भने कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ फेला पारेको अवस्था पनि छ। कतिपय अवस्थामा घरमा पछि तिनीहरू घरमा आए भनेपछि अनि फेला पार्यौँ भनेर चाहिँ हामीलाई खबर नगरिदिएको कारणले गर्दा कतिपय अब फेला नपरेको सङ्ख्या बढी देखिए तापनि धेरैजसो चाहिँ हामीले चाहिँ फेला पारेको अवस्था छ।
जिल्ला प्रहरी कार्यालयका अनुसार हराएका मध्ये आधाभन्दा बढी फेला पर्दैनन्। जिल्लामा मानव बेचबिखनको मुद्दा पनि खासै आएका छैनन्। वैदेशिक रोजगार, पारिवारिक कलह र सामाजिक सञ्जालको दुरुपयोगबाट पनि महिला तथा बालबालिका हराउने गरेको प्रहरीको अध्ययनले देखाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।